मेरा बा, मेरा बा, खै कसरी व्यक्त गरौँ हजुरप्रति सदाशयता अनि महत्त्वलाई। खै कसरी व्यक्त गरौँ हजुरप्रतिको सदाशयता अनि महत्त्वलाई। मेरा बा, थाहा छ हजुरलाई, मेरा बा, थाहा छ हजुरलाई, हजुरले छोडेकै दिनदेखि मेरो दिलमा अन्धकार प्रवेश गरेको। हजुरले छाडेकै दिनदेखि मेरो दिलमा अन्धकार प्रवेश गरेको हो। मेरा सुखका बगैँचाहरूलाई आफ्नै समीपका मालीहरूले, मेरा सुखका बगैँचाहरूलाई आफ्नै समीपका मालीहरूले लथालिङ्ग र भताभुङ्ग पारिदिएका। आफ्नै समीपका मालीहरूले लथालिङ्ग र भताभुङ्ग पारिदिएका। मेरा बा, मेरा बा, सानैमा माया गरेर लेख बेसी अनि समाजमा सबैलाई चिनाएको, साथै मेरो जीवनको सहारा भन्दै सबैलाई प्रेमिलता प्रकट गरेको, सबैलाई प्रेमिलता प्रकट गरेको। तर अफसोस यो खुसीको संसार सायद ईश्वरलाई स्वीकार भएन। अफसोस यो खुसीको संसार सायद ईश्वरलाई स्वीकार भएन। त्यसैले त यति छिटै मेरो संसारलाई उजाड बनाइदिएको, त्यसैले त यति छिटै मेरो संसारलाई उजाड बनाइदिएको। मेरा बा, मेरा नयनले पटकौँ पछि तपाईँका दुःखका पहाडहरू देखेका थिए। पटकौँ पछि मेरा नयनले पटकौँ पछि तपाईँका दुःखका पहाडहरू देखेका थिए। आफ्ना सारा सपनाहरू तिलाञ्जली दिएर हाम्रा खुसीका लागि तडपिएका तपाईँका ती पाइलाहरूले कहिल्यै आरामको महसुस गर्न पाएनन्। तपाईँका ती पाइलाहरूले कहिल्यै आरामको महसुस गर्न पाएनन्। च्यातिएको लुगाहरूलाई ऊर्जामा परिणत गर्ने मेरा हर सपनाहरू, च्यातिएका लुगाहरूलाई ऊर्जामा परिणत गर्ने मेरा हर सपनाहरू अधुरै अपुरै रह्यो। मेरा हर सपनाहरू अधुरै अपुरै रह्यो, किनकि मेरो खुसीमा ईश्वरको स्वीकृति रहेन। मेरो खुसीमा ईश्वरको स्वीकृति रहेन। मेरा बा, आज म सबै भएर पनि अपूर्ण छु। आज म सबै भएर पनि अपूर्ण छु, किनकि मैले आँसु बगाउने मुहान गुमाएको छु। मैले आँसु बगाउने मुहान गुमाएको छु। थकान मेटाउने चौतारी हराएको छु। थकानलाई मेटाउने चौतारी हराएको छु। पटकौँ पछि मेरा रहरहरूमा अदृश्य जलन बढिरहेको देखिरहेछु। अदृश्य जलन बढिरहेको देखिरहेछु। एक्लै तडपिएको बेलामा मन बहलाउने मेरो भण्डार हराएको छु। एक्लै तडपिएको बेलामा मन बहलाउने मेरो भण्डार हराएको छु। बस हजुर बिना केवल एक्लो निरस अनि फगत बनेको छु। हजुर बिना एक्लो निरस अनि फगत बनेको छु। मेरा बा, आज यो सहरमा भिडहरूको जमात छ। मेरा बा, आज यो सहरमा भिडहरूको जमात छ। मान्छेहरूको भागदौड चलिरहेछ। मान्छेहरूको भागदौड चलिरहेछ। बस्तीहरूमा बाआमाको सुमधुर बाणी सुनिरहन्छु। बस्तीहरूमा बाआमाको सुमधुर बाणी सुनिरहन्छु। तर मेरो बस्तीमा सबै भएर पनि, तर मेरो बस्तीमा सबै भएर पनि बस हजुर हुनुहुन्न। सबै भएर पनि हजुर हुनुहुन्न। बाहिरी उज्यालो चम्किरहेको यो सहरमा, बाहिरी उज्यालो चम्किरहेको यो सहरमा बस मेरो खुसी हजुर हुनुहुन्न। बस मेरो खुसी हजुर हुनुहुन्न। चाउरिएका गालामा मेरो प्रेमको स्पर्श पर्न नपाउँदै, चाउरिएका गालामा मेरो प्रेमको स्पर्श पर्न नपाउँदै हजुर दूर हुनुभयो। खै कता कता धेरै टाढा, खै कता कता धेरै टाढा। मेरो मानस पटलको अन्तर्हृदयभित्र सजाउँदै, मेरो मानस पटलको अन्तर्हृदयभित्र सजाउँदै पूजा गरिरहनेछु मेरा बा, युगौँ पर्यन्त म पूजा गरिरहनेछु। बस मेरा बा, युगौँ पर्यन्त म पूजा गरिरहनेछु। समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ। स्वर्गीय पिताप्रतिका यी मेरा प्रेमिल अभिव्यक्तिहरू यहाँहरू समक्ष प्रस्तुत गरेँ र संसारमा कुनै पनि कुराको महत्त्व जब अभाव हुन्छ त्यो बेला मात्र थाहा हुने रहेछ र अभावमा भएपछि मात्र वस्तुको महत्त्व थाहा हुन्छ। र मैले मेरा पिताप्रति सकेको श्रद्धा र सम्मान यी शाब्दिक हिसाबमा होइन, मनदेखि नै अर्पण गरिरहेको कुरा पनि यहाँहरू समक्ष अवगत गराउँदै जीवन दर्शन 2 युट्युब च्यानलका विभिन्न अन्य भिडियो सामग्रीहरूमा यहाँहरूको साथ र सहयोगको पुनः अपेक्षा गर्दै यो कवितात्मक अंशसँगै ओझेलमा परेँ। जय श्री राधे, जय श्री पशुपतिनाथ।